पर्यटकीय हिसाबले समेत प्रचलित बारपाकमा पुनः पर्यटकीय गतिविधि सञ्चालन हुन थालेको छ। भूकम्पपछि भत्किएका भग्नावशेषहरू हेर्नका लागि आन्तरिक तथा बाह्य पर्यटक आउने गरेका थिए, तर अब भने बारपाकको सौन्दर्यतामा रमाउन आन्तरिक तथा बाह्य पर्यटकहरू आउन थालेका छन्। राज्य स्तरबाटै यस क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटन विकासमा ठोस रणनीति तयार गरी यो क्षेत्रको प्रवर्धन गर्न सकेमा मात्र बारपाकको महत्त्व अझै बढ्ने थियो।
पर्यटकीय हिसाबले समेत प्रचलित बारपाकमा पुनः पर्यटकीय गतिविधि सञ्चालन हुन थालेको छ। भूकम्पपछि भत्केका भग्नावशेषहरू हेर्नका लागि आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गरेका थिए, तर अब भने बारपाकको सौन्दर्यतामा रमाउन आन्तरिक तथा बाह्य पर्यटकहरू आउन थालेका छन्। त्यसो त बारपाकमा भूकम्पको स्मृति पार्क निर्माण गर्ने भनिए पनि 2 वर्ष पुगिसक्दा पनि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गर्नुपर्ने काम हुन सकेको छैन। स्मृति पार्कको राष्ट्रपति विद्यादेवी भण्डारीले शिलान्यास गरेको भए तापनि तारबार लगाउने बाहेक केही काम अगाडि बढ्न नसकेको बारपाकवासीको भनाइरहेको छ। भूकम्पपछि पर्यटकहरूका लागि खाने बस्ने सुविधा नभएको भए पनि यो वर्षदेखि 12वटा होमस्टे र आधा दर्जन होटलहरू सञ्चालनमा आएको सुलीकोट बारपाक पर्यटन समितिका अध्यक्ष खेमराज घले बताउँछन्। बस्नका लागि होटल र होमस्टेसँगै भूकम्पबाट क्षति भएका धार्मिक स्थलहरू, पार्कहरू, चौरहरू निर्माण गरी पर्यटकको बसाई लम्ब्याउनका लागि विभिन्न क्रियाकलापहरू गरिरहेको बताउँदै बारपाकमा पक्की सडक निर्माणको काम भइरहेको समेत अध्यक्ष घलेले बताए।
त्यो बेलामा चाहिँ अलिक बारपाक तहस नहस नै भएको थियो। त्यसले गर्दाखेरि पर्यटनहरूको लागि बस्ने खाने बस्ने हैन अलिकति सुविस्ता थिएन। तर अहिले बारपाक झन्डै झन्डै 95% जति पुनर्निर्माण भइसकेको छ। अहिले पर्यटनहरूलाई सुविधाको कुरै गर्ने भने बारपाकमा 10-15वटा होमस्टेहरू तयार भइसकेको छ। एउटा होमस्टे बराबरको 4 जनाको चाहिँ पाहुना राख्ने क्यापेसिटीको छ एउटा होमस्टे। अनि 10-12वटा होमस्टेहरू एकदमै एक्ज्याक्टली तयार भइसकेको छ। अनि होटल व्यवसायहरूमा पनि अलिकति अघि बढेको छ अहिले, किनभनेदेखि हामीले नयाँ नयाँ होटलहरू खोलेको छ। पहिले बारपाकमा अलिकति सामान्य होटलहरू थियो, अहिले चाहिँ राम्रो राम्रो त्यो बौद्ध जस्तो रिसोर्टहरू खोलेको छ, राम्रो राम्रो होटल व्यवसायहरू छ। अनि घर घरमा पनि अहिले चाहिँ एक्स्ट्रा एकदमै कोठा बढेको कारणले यदि प्याकेजकै ग्रुपहरू ठुलो ग्रुपहरू आयो भने पनि बारपाकमा चाहिँ मैले पनि 2 जना पाहुना मेरो घरमा राख्न सक्छु।
बारपाकमा होटल भर्खरै सञ्चालनमा आएको भए पनि यहाँ आउने आन्तरिक पर्यटक तथा बाह्य पर्यटकलाई बारपाककै स्थानीय अर्गानिक खानाका परिकारहरू नै प्रदान गरिने बारपाकमा सञ्चालित बौद्ध भिलेज रिसोर्टका म्यानेजर समर राईले बताए।
जुन तपाईँको यो भूकम्पभन्दा अगाडि चाहिँ पर्यटक एकपल्ट अलिकति बढेको अवस्था थियो, अनि यो चाहिँ भूकम्प पछाडि चाहिँ अलिकति पर्यटक घटेको अवस्था, तर क्रमिक रूपमा अहिले बढ्दै गएको छ। विशेष गरी फ्रान्सहरू भयो, अस्ट्रेलिया अनि जापान, जर्मन, त्यसै गरी इजरायलहरू धेरै आउने गर्छन् यहाँ। क्याम्पिङ पनि बस्नु प्लस चाहिँ तपाईँको चाहिँ यसरी होटलमा बसेर चाहिँ जाने ग्रुपहरूको टोलीहरू पनि धेरै छन् र विशेष गरी यहाँको सबै कुराहरू प्रायः हाम्रो अर्ग्यानिक नै छ।
पौराणिक हिसाबले घले र गुरुङहरूको ऐतिहासिक सांस्कृतिक मौलिकता झल्काउने खालको एकै किसिमको ढुङ्गाले छाएको घर, ढुङ्गाले छापेको बाटो, गाउँको रहनसहन र संस्कृतिका लागि पर्यटकहरू आउने गरेका थिए। भूकम्पपछि पर्यटकहरू भूकम्पको एपिसेन्टर हेर्न भनेर आए। कस्तो रहेछ त भनेर पर्यटकहरू आउने गरेको सुलीकोट गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष लालबहादुर गुरुङ बताउँछन्। संस्कृतिसँगै बारपाकबाट देखिने बौद्ध हिमाल र बारपाक हुँदै जाने विभिन्न पदमार्गहरू रहेकाले पनि आन्तरिकसँगै बाह्य पर्यटकहरू पुनः बारपाकमा आउने क्रम बढेको छ। बारपाकबाट नम्बई, बाराङ, तिङ्रा, धार्चे हुँदै गुम्दा, माछाखोला हुँदै मनास्लु पदमार्ग र धार्चे घ्याम्पेसाल हुँदै गोर्खा जान सकिने र अर्को पदयात्रा बारपाक, लाप्राक, गोप्से हुँदै रुबिल्ला हुँदै मनास्लु हिमाल जान सकिने भएकाले पनि पर्यटकको आवागमन बढिरहेको अध्यक्ष गुरुङ बताउँछन्।
धर्म समाजको पहिचान दिन सक्ने गाउँ थियो। एउटै खाले घरहरू र छानामा सबै ढुङ्गाले छाएको अवस्था र भुइँमा पनि बाटोमा पनि ढुङ्गै ढुङ्गाले छाएको एउटा आफ्नै किसिमको मौलिकता झल्काउने खाले घरहरू थियो। त्यस कारणले त्यो किसिमले चाहिँ अब थियो। त्यस कारणले यहाँको चाहिँ वरिपरि गाउँ घरहरू सबै चाहिँ एउटै प्रकारको एउटै खाले अनि घरहरू भएको कारणले यहाँ छुट्टै चाहिँ विशेष प्रकारको विशेषता भएको एउटा ठाउँ। त्यस कारणले पर्यटनहरू चाहिँ त्यो प्रकारले अब यहाँ क्याम्पिङको हिसाबले आउँथ्यो र एकचोटि यहाँ बसेपछि अनि यो गाउँ एकचोटि पुरै घुमेर मात्रै बल्ल उनीहरू जाने गर्दथ्यो।
बारपाकमा आन्तरिकसँगै इजरायली, अस्ट्रेलिया, क्यानाडा लगायतका देशका बाह्य पर्यटकहरू आउने गर्दछन्। बारपाक आफैमा खेतीयोग्य जमिन भएकाले पनि यहाँ आउने आन्तरिक पर्यटकलाई स्थानीय अर्गानिक खानाहरू नै पस्काउने गरेको बारपाकका पर्यटक व्यवसायीहरू बताउँछन्। भूकम्पपछि बिस्तारै चुरमुराएको बारपाकमा पर्यटन प्रवर्धन गरी नेपालको विनाशकारी भूकम्पको केन्द्रबिन्दुको बारेमा विश्व सामु पुगिसकेको भए पनि अझै यसको सकारात्मक प्रचार प्रसार गर्न सकेको खण्डमा नेपालकै एक प्रमुख पर्यटकीय गन्तव्य बन्ने देखिन्छ। ABC reporter Gita Rana Magar, Barpak, Gorkha.
भूकम्पपछिको पुनर्निर्माणको जिम्मेवारी पाएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले सुरुका दिनमा प्राविधिक र प्रक्रियागत योजनामै समय बिताए पनि पछिल्लो एक वर्षमा भने काम गरेको देखिन्छ। वैशाख 12 गते भूकम्प गएको भए पनि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण पुसमा मात्र गठन भयो। भूकम्पकै कारण करिब 80 लाख मानिसहरू घरबार विहीन हुँदा पुनर्निर्माणको काम युद्ध स्तरमा हुनुपर्ने थियो, तर भएन। प्राधिकरण राजनैतिक भर्ती केन्द्रको रूपमा विकास भयो। 3 वर्षमा 5 सरकार परिवर्तन भयो भने प्राधिकरणका कार्यकारी अधिकृत 4 जना फेरिए। तर पनि अहिलेसम्म आवास पुनर्निर्माणको लाभग्राही सूचीमा परेका पीडितले अझै घर निर्माण गर्न सकेका छैनन्। बारपाकवासीको जस्तो समस्या आम भूकम्प प्रभावित जिल्लाका पीडितले भोग्नु परेकै छ। हामी अपेक्षा गर्छौँ फेरि यस्तो दिन कहिल्यै नआओस्। हामी अपेक्षा गर्छौँ पुनर्निर्माणको काम पनि यति सुस्त गतिमा नहोस्। अपरेसन यहीँ सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।